नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। म यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै लामो समयपछि, केही लामो समयपछि आज यस भिडियोमा उपस्थित भएको छु र मैले यस संभोगबाट समाधितिर ओशो भगवानको किताबलाई मैले यो नेपालीमा अनुवाद गरिएको किताब छ, यसलाई पढ्दै आइराखेको थिएँ र धेरै दिनपछिको यो लामो ग्यापपछि म फेरि पुनः उपस्थित भएको छु। म आज यस किताबलाई पढ्नेछु, कन्टिन्यू गर्नेछु है त। मैले कम्तीमा पनि यस किताबलाई यसको 11औं भागसम्म पढिसकेको छु। आज हामी यसको अनि 12औं भागमा प्रवेश गर्नेछौँ। आजको यस बसाइमा म कम्तीमा पनि यहाँ 1 घन्टा जति उपस्थित हुनेछु र 1 घन्टा जति हामी सँगै रहनेछौँ र अन्तिममा केही थोरै समय मिल्यो भने केही थोरै हामी मेडिटेसन पनि गर्नेछौँ, अर्थात् ध्यान पनि गर्नेछौँ है त। मैले यो किताबलाई वाचन गरिसकेको छु 11औं भागसम्म। आज हामी 12औं भागमा प्रवेश गर्नेछौँ है त। एउटा कुरा, जीवनमा तपाईँ पनि यस कुराप्रति प्यासी बन्नुहोला। जुन कुरा सत्य हुन्छ त्यो सत्यलाई जान्नको निमित्त तपाईँ पनि आफ्नो जीवनमा प्यासी बन्नुहोला भन्न चाहन्छु। जुन कुरा सत्य हुन्छ त्यो सत्य कुरालाई यति आनन्दका साथ, यति मिठोसँग ग्रहण गर्नुहोला, त्यसलाई मिठोसँग ग्रहण गर्नुहोला भन्न चाहन्छु। अनि अर्को कुरा, तपाईँको जीवनमा जुन कुराहरू तपाईँको जीवनमा साँच्चीकै तपाईँलाई तितो लाग्छ ती कुराहरूलाई एकदमै सहजतापूर्वक, एकदमै राम्रोसँग, एकदमै मिठो तरिकाले त्यसलाई ग्रहण गर्नुहोला भन्न चाहन्छु। किनकि जुन कुरा तितो हुन्छ त्यसले औषधिको काम गरिरहेको हुन्छ, अनि जुन कुरा मिठो हुन्छ त्यसले रोगी तुल्याउने अथवा रोग निम्ताउने काम गरिरहेको हुन्छ। त्यसैले तपाईँको जीवनमा तपाईँलाई जुन जुन कुराले दुःख दियो, पीडा दियो, तपाईँलाई टर्चर दियो, तपाईँलाई अति पीडा दियो, ती कुराहरू तपाईँको जीवनको त्यस खुट्किलाहरू हुन्, तपाईँको जीवनको त्यो भर्याङहरू हुन्। त्यसैले तपाईँको आफ्नो जीवनमा जति पनि कुराहरू ती तितो लाग्छन् ती कुराहरूलाई एकदमै सहजपूर्वक ग्रहण गर्नुहोला। अनि जुन कुराहरू तपाईँलाई मिठो लाग्छन् ती कुराहरूसँग पन्छिनुहोला, बस्नुहोला है त। यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तितो लाग्ने कुराहरू ती औषधि हुन् र मिठो लाग्ने कुराहरू ती रोगका घरहरू हुन्। त्यसैले तितोलाई आत्मसात गर्नुहोला। तितो सत्य, सत्य जहिले पनि तितो हुन्छ, झुट त्यो मिठो हुन सक्छ। त्यसैले ती मिठोहरूबाट पन्छिनुहोला। एनिवे, आउनुहोस् यही किताबलाई हामी कन्टिन्यू गरौँ। म चाहिँ यस किताबको यो परिच्छेद 2 भन्ने युवक र यौन सम्बन्धीको यौन जीवनको ऊर्जा आयाम भन्ने त्यो टाइटलमा, त्यो शीर्षकमा छु है त। यसैमा हामी कन्टिन्यू गर्छौँ है त। 11औं भागसम्म योदेखिको अगाडिको भाग मैले पढेको छु। यो भाग आज 12औं भाग हुनेछ। आजको यो श्रृङ्खला भाग 12 हुनेछ। त्यसैले आउनुहोस् सुरु गरौँ है त। Okay, start. तर बुद्ध महावीरपट्टि यी मानिसहरू आकृष्ट हुँदैनन्। अहिले उनीहरूको वासना त्यो हुँदै होइन। आफूपट्टि आकर्षित होलान् भनेर एउटा मानिसले बुटी देखाइदिन्छ, किनभने उनीहरूका वासनाका लागि बाटो खुल्दछ। अनि बुटी देखाउने काम कति सजिलो छ भने बाटा बाटामा चटकीहरूले त्यो काम गरिरहेका छन्। तिनलाई हामी दुई पैसा दिन पनि तयार हुँदैनौँ।
अनि त्यही चटकी भोलिका दिनमा साधु बनेर उभियो भने चाहिँ हामी उसका पाउमा टाउका टेकाउने र सबै थोक राखिदिन तयार हुन्छौँ। त्यसैले गरिबी छ, दुःख छ र मूर्खता छ। अनि मूर्खता चाहिँ के हो भने साधुले गर्दैछ भने त्यो चमत्कार हुन्छ, अनि असाधुले गर्दछ भने चटकी हुन्छ। अनि उनीहरू जे गर्दैछन् त्यो अर्कै चिज हो, त्यसमा केही पनि फरक छैन। बरु चटकी इमान्दार छ र साधु चाहिँ बेइमान छ। किनभने बिचरो चटकी के भन्दछ भने यो खेल हो, उसको भूल नै यही हो, मूर्खहरूका माझमा यति प्रष्ट हुनु ठिक हुँदैन, यति साँचो हुनु नै उसको गल्ती हो। ऊ के भन्दैछ भने यो खेल हो, यसमा हातका चतुर्याइ छन्, तपाईँले पनि चाहनुभयो भने सिक्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। कुरो सकियो, त्यसपछि हामीलाई त्यसमा कुनै रुचि हुँदैन। हामीलाई आफैसँग त कुनै रुचि छैन, जुन हामी मात्रै गर्न सक्दछौँ त्यसमा त केही कुरै बाँकी छैन। त्यो चटकी के बताउन तयार छ भने कसरी ती सबै हुन्छन्? परीक्षा दिनु पर्यो भने पनि त्यो चटकी तयार हुन्छ, तर तपाईँका ती साधु त न परीक्षाका लागि तयार हुन्छन् न कुनै वैज्ञानिक अनुसन्धानकै लागि सहमत हुन्छन्। तर हामी साधुलाई त्यति महत्त्व दिन्छौँ, चटकीलाई भने दिँदैनौँ। त्यसको कारण के हो? किनभने चटकीबाट हाम्रा वासनाको पूर्तिका लागि कुनै आशा हुँदैन। ठिक छ, हातको खेल हो, कुरो सकियो। म हातकै खेलबाट बुटी निकाल्दैछु भने त कुरो सकियो। अझ मबाट तपाईँलाई अरू के प्राप्त होला र? हातको खेलबाट त कसैले सन्तान जन्माउन सक्दैन, न नोकरी नै पाउन सकिन्छ, न धन पाउन सकिन्छ, न मुद्दा जित्न सकिन्छ, केही पनि हुन सक्दैन। न तपाईँको रोग जाति हुन सक्दछ, ठिक हुन सक्दछ। हातको खेल त हातकै खेल हो, ठिक छ, मनोरञ्जन हुन्छ, कुरो सकियो। जब म यो हातको खेल होइन, चमत्कार हो, दैवी शक्ति हो भनेर दाबी गर्दछु भने तपाईँलाई आशा हुन्छ, त्यसपछि तपाईँका आशाको शोषण हुन्छ। त्यसैले म के ठान्दछु भने जुन जुन साधुहरू चमत्कार गर्दछन् तीभन्दा बढी असाधु खोज्न गाह्रो छ। किनभने मानिसको शोषण हुनु जस्तो यसको असाधुता अरू के हुन्छ र? त्यस्तै उनीहरूको मूर्खताको लाभ अनि धोका एउटै पनि चमत्कार त्यस्तो हुँदैन जुन चटकीले गर्न नसकोस्, तर अन्धोपनको सीमा छैन। साँचो कुरो त के हो भने चटकीले जे गर्न सक्दछ त्यो तपाईँका कुनै साधुले पनि गर्न सक्दैनन्, अनि जुन तपाईँका साधुले गर्दछन् त्यो कुनै कौडीका कुनै पनि चटकीले गर्दछ, अनि चटकीले जे गर्दछ त्यो तपाईँका साधुले गर्न सक्दैनन्। तैपनि यसका पछाडि केही कारण त होला नै। मैले यो कुरो बुझाइदिएँ भने पनि म के मान्दिनँ भने मैले बुझाउँदा चमत्कारमा आस्था राख्नेहरूलाई केही फरक पर्दो हो? केही फरक पर्दैन, किनभने यो बुझाउने प्रश्न नै होइन। उसको जुन वासना छ त्यसैले कष्ट दिइरहेको हुन्छ। उसभित्र जुन वासना छ त्यो कसरी समाधान हुन्छ भन्ने नै प्रश्न हो। त्यसैले मलाई चिठी लेख्ने जुन चिकित्सक छन् तिनलाई मैले जति नै सम्झाए पनि त्यसैले केही फरक पर्ने छैन, किनभने सम्झाउँदैमा सरुवा त हुँदैन। सम्झाउँदाको एउटै परिणाम के हुन्छ भने उनले मलाई हात जोडेर अरू कसैको खोजी गर्नेछन्, अरू कुनै उपाय नै छैन, किनभने यी मानिसलाई केही पनि थाहा छैन, कुरो सकियो। त्यसको परिणाम त्यति नै हुन्छ, अरू कुनै परिणाम हुने छैन। उनले अरू कसैलाई खोज्नेछन् जो चमत्कार खोज्दै हिँड्दछन्, अनि हाम्रो देशमा बढी नै होलान्, किनभने साह्रै दुखी देश छ, साह्रै पीडित देश छ, अति कष्टमा परेको छ। यतिका कष्टमा त्यो शोषण सजिलै सजिलै हुन्छ। तर मेरो मान्यता के छ भने चमत्कारको धर्मसँग कुनै लिनु दिनु छैन, किनभने वस्तुत धर्मको तपाईँको वासनासँग कुनै लिनु दिनु नै छैन। धर्म त कुन कुराको खोजी हो भने सबै वासनाहरू शान्त हुने घडी कसरी आउला?
म भित्र कुनै चाहना नरहोस् भन्ने क्षण कसरी आउला? किनभने त्यतिखेर मात्र म शान्त हुन सक्नेछु। जबसम्म चाहना हुन्छ त्यतिन्जेल अशान्ति रहिरहन्छ। चाहना नै अशान्ति हो। त्यसैले धर्मको पुरै जमर्को के हो भने कुनै चाहना नरहोस्, कुनै माग नरहोस् भनेर तपाईंभित्र कसरी त्यो भावदशा बनोस्, त्यस घडी मात्र जीवनको परम धन्यताको अनुभव हुन्छ। त्यसैले चमत्कारसँग के लिनुदिनु छ र? चमत्कारसँग धर्मको कुनै लिनुदिनु छैन। त्यसैले सबै चमत्कारहरू चटकीका लागि हुन्। जो अबुझ चटकी छन् ती बिचरा बाटामा प्रदर्शन गर्दछन्। जो समझदार छन्, झट्ट छन्, होसियार छन्, बेमान छन्, ती साधुका भेषमा प्रदर्शन गरिरहेका छन् अनि त्यसलाई हटाउन पनि सकिँदैन भन्ने कुरो पनि म जान्दछु। किनभने यिनीहरूका विरुद्ध जेसुकै भने तापनि त्यसको केही परिणाम निस्कदैन। परिणाम त्यस मानिसमाथि हुन सक्दछ जो वासनाका पछाडि छैन। त्यस्तो मानिस खोज्न मुस्किल छ जो मानिसमा वासना नै छैन, अब कुनै पनि चाहना नै छैन, कुनै लक्ष्य उद्देश्य नै छैन, कुनै वासना नै छैन, त्यस्तो मानिस खोज्न एकदमै गाह्रो छ। के हामी कुनै लक्ष्य उद्देश्य, कुनै पार्टी, संस्था, सङ्गठन, कुनै युनिटी बिनाको मान्छे खोज्न सक्छौँ? गाह्रो छ। एउटी स्त्री म कहाँ आइन्, उनलाई सन्तान चाहिएको छ। अनि म उनलाई के सम्झाउँदैछु भने सबै चमत्कार चटक मात्र हुन्। उनी साह्रै उदास भइन् अनि के भनिन् भने के सबै चटक हुन्? मेरा कुरा सुनेर उनलाई दुःख भएको छ। म आफैलाई पनि कस्तो अनुभव हुन थाल्यो भने यिनलाई सम्झाएर म पाप गर्दैछु, किनभने सन्तान होस् कि नहोस् हुने आशामा नै त उनी दौडधुप गर्दैछिन्। त्यसैले मैले उनलाई भने तपाईँ मेरा कुराको फिक्री नलिनुहोस्, यसै पनि तपाईँ गर्नुहुने छैन, तपाईँ अरूलाई नै खोज्नुहोस्, कोही न कोही थाहा छैन कसैले चमत्कार गर्न सक्दो हो। उनका आँखामा चमक फर्कियो। उनले के भनिन् भने तपाईँले कसैले कसैले गर्न सक्लान् कि भन्नुभयो, ती हाम्रा इच्छापूर्ति हुन्। भित्र हाम्रो इच्छा के हुन्छ भने त्यस्तो होस्, चमत्कार हुनुपर्दछ भन्ने हामी चाहन्छौँ। त्यसैले कोही तयार भई के भन्दछ भने हेर यस्ता काम हुँदैछन्, तपाईँ चाहनुहुन्थ्यो अनि त्यो इच्छा पुरा भयो। त्यसैले ती चमत्कारीहरूसँग कसैले के सोध्दैन भने तपाईँ खरानी नै निकाल्नुहुन्छ भने त्यही नै किन निकाल्नुहुन्छ? कामका अरू नै चिज निकाल्नुहोस्, यस देशको केही काममा आओस्। के तपाईँ बुटी निकाल्नुहुन्छ? जब निकाल्दै हुनुहुन्छ र चमत्कार नै देखाउँदै हुनुहुन्छ भने त यस देशमा अत्यन्त आवश्यक चिजहरू धेरै छन्। जब खरानी निस्कन सक्दछ, बुटी निस्कन सक्दछ, घडी निस्कन सक्दछ भने तपाईँका हातमा एउटा जुक्ति आइहालेको छ भने त जेसुकै पनि निस्कन सक्दछ। त्यसले के फरक पर्दछ र? एक थोपा पानीलाई हामी बाफ बनाउन सक्दछौँ भने त पुरै समुद्रलाई पनि बाफ बनाउन सक्दछौँ। नियमको कुरो हो, शून्यबाट खरानी बन्दछ भने नियम मेरा हातमा आइसकेपछि के समस्या भयो र? त्यसमा त केही समस्या छैन। यस देशमा चमत्कार देखाउनेहरूले हजारौं वर्षदेखि चमत्कार देखाइरहेका छन्, तर यो देश दिनहुँ रोग, गरिबी र दुःखमा पिल्सिँदै जान्छ र मर्दै जान्छ। अनि यी देखाउनेहरू जान्छन्, यिनका कारण, यिनका चमत्कारका कारण गरिबी हराउँदैन। मेरो ठम्याइ के छ भने गरिबीका कारण नै यिनीहरूका चमत्कारहरू चल्दछन्। केही छिनका लागि सोच्नुहोला, यत्तिका मानिस बसेका छन् यहाँ, बाहिर सत्य साई बाबा उपस्थित हुनुहुन्छ भन्ने थाहा पाइयो भने सबैभन्दा पहिले तपाईँका मनमा के ख्याल आउला? जहाँबाट तपाईँका जुनसुकै इच्छा पनि पूर्ण हुनेछन् भनेर कसैले भनिदियो, त्यसपछि तपाईँको बुझाइमा उत्सुकता रहने छैन। त्यसपछि तपाईँ के चाहनुहुन्छ भने यहाँबाट कतिखेर फुत्कन सकिएला, किनभने सम्झाइ बुझाइ त पछि पनि हुन सक्दछ। तपाईँलाई तत्काल के ख्याल आउनेछ? बाहिर साई बाबा उभिएर तपाईँका इच्छा पूर्ण गर्न चाहनुहुन्छ, सक्नुहुन्छ भने तपाईँलाई थाहा भयो भन्ने तपाईलाई पहिलो ख्याल चमत्कार चटक हो भन्ने आउने छैन। पहिलो ख्याल के आउनेछ भने तपाईको वासना के हो? तुरन्तै तपाईका मनमा के वासना उठ्नेछ भने त्यसो भए ठिकै छ, गएर म यति त मागिहालौँ। मानिस आफ्ना वासनाहरूका कारण बाँचेको छ। वासनाग्रस्त मानिसले चमत्कार हुँदैन भन्ने कुरो मान्न सक्दैन। यो समस्या छ। ऊ के चाहन्छ भने चमत्कार होस्। एक साई बाबा गलत हुँदैमा सुर्ताउनु पर्दैन, सुर्ता चिन्ता लिनु पर्दैन। यी मानिस गलत होलान्, तर कहीँ न कहीँ त कसै न कसैले चमत्कार गरिरहेकै होलान्, कोही अर्को ठिक होला। म कहाँ मानिसहरू आउँदछन्, उनीहरू भन्दछन् यिनीहरू गलत होलान्, यिनीहरू गलत होलान्, तर कोही त ठिक हुँदो हो। सबै गलत प्रमाणित होउन् भन्ने प्रश्न होइन। दिनहुँ के थाहा पाइन्छ भने फलाना मानिस गलत सिद्ध भयो, तर त्यसले केही फरक पर्दैन। चमत्कार चलिरहन्छ। एउटा गलत सिद्ध हुन्छ भने अर्काले गर्दछ, तेस्रो गलत सिद्ध हुन्छ भने चौथाले गर्दछ, कसै न कसैले त गरिहाल्दछ। हेर्नेहरू पनि कोही न कोही तयार भइहाल्दछन्। चमत्कार रोकिँदैन, चमत्कारीहरू पन्छिँदै जान्छन्, चमत्कार रोकिँदैन, किनभने कुनै मौलिक वासनाको तृप्ति भइरहेको हुन्छ। हामी दिनानुदिन दुखी छौँ, धेरै चाहनाहरूले भरिएका छौँ। ती चाहनाहरू पुरा गर्नेमा हामीले कुनै आशा पनि देख्दैनौँ। कसैले आकाशबाट पुरा गरिदियोस् भन्ने एकमात्र आशा छ। त्यसैले जबसम्म दीनता, दुःख, पीडा, मूर्खता बाक्लै हुन्छ, संसारमा चमत्कारहरू भइरहनेछन्। चमत्कार नहोस् भनेर मानिस त्यति समझदार होला भन्ने त्यस्तो कुनै बेला पनि आउनेछ भन्ने कुरो पनि म देख्दिनँ। साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। 5000 वर्ष पहिले हुँदा हामी के सोच्दथ्यौँ भने विज्ञान विकसित भएको थिएन। अहिले पनि चल्दछन्, तर अहिले त विज्ञान अति विकसित भइसकेको छ, तर कुनै फरक पर्दैन, कुनै फरक परेको छैन। जबसम्म मानिस बदलिँदैन केही फरक पर्ने छैन। तपाईँ जेसुकै सोधखोज गरेर ल्याउनुहोस्, सबै कुरा खोलिदिनुहोस्। मैले केही प्रयोग गरेँ, मैले केही सोचेँ भने त्यसको केही परिणाम निस्कियोस्, तर फेरि मलाई लागेन होला मैले दुई मित्रहरूलाई कुन कुरामा सहमत गराएँ भने म उनीहरूलाई लिएर सारा देशहरू घुमौँ अनि मानिसहरूले जुन जुन चमत्कार देखाउँछन् तपाईँहरू मञ्चमा उभिएर देखाइदिनुहोस् अनि हामी मानिसहरूलाई के बुझाइदियौँ भने यी सबै खेल हुन्। मैले केही मित्रहरूलाई तिनका खेल देखाएँ। त्यो देखेर उनीहरूले भने अँ त्यो खेल हो, तर सत्य साई बाबा त्यो खेल होइन। अब मैले के भने भने बेकार छ, बिचरा ती दुईलाई दुःख दिएर केही मतलब छैन। उनीहरूले के भन्नेछन् भने ती चटकी हुन्, तर उनी कहाँ चटकी हुन् र के गर्न सकिन्छ र? यसमा कसैले उनको बचाउ गरिरहेका छन् भन्ने पनि होइन। तिनलाई केही लिनु दिनु छैन, तर तिनका वासना यिनीहरू के चाहन्छन् भने कहीँ न कहीँ कसैले त साँचो चमत्कार गर्दो हो, लौ यिनको चाहना हो। त्यसैले म त सख्त विरुद्धतामा छु, किनभने मेरो ठम्याइ के छ भने यी क्षुद्र कुराहरूमा मानिसहरूलाई अल्झ्याउनु उनीहरूको समय नष्ट गराउनु हो, उनीहरूका मनलाई लोभ्याउनु, व्यर्थ अल्झाइमा राखिरहनु हो, कुनै समाधान चाहिँ हुँदैन। धार्मिक व्यक्तिको त एउटा कर्तव्य के हुन्छ भने व्यक्तिको दुःख कसरी शान्त होला, यस दिशामा उनीहरूबाट तिनलाई केही बताउन सकिएला, केही गराउन सकिएला, तिनीहरूका जीवनलाई बदल्ने कुनै रसायन खोज्न सकिएला। बुद्धले के भनेका छन् भने म चिकित्सक हुँ, वैद्य हुँ, म कुनै चमत्कार देखाउन सक्दिनँ, म तिनीहरूलाई औषधिको प्रक्रिया मात्र बताउन सक्दछु। अनि तिमी रोगी छौ, त्यसैले आफ्नो रोग निको पार्ने इच्छा छ भने चाहिँ यस औषधिको उपयोग गर्न सक्दछौ। त्यसैले मेरो विश्वास त औषधिमा छ, तर यस प्रकारको उत्सुकता चाहिँ शान्तिको साँच्चै खोजीमा लाग्नेहरूमा मात्र हुन्छ। अब जो यस खोजीमै छैनन् तिनीहरूका लागि त अनि म के मान्दछु भने यति ठुलो संसार छ, त्यसमा विभिन्न किसिमका मानिसहरू छन्। त्यसमा कोही चमत्कार हेर्न चाहन्छ भने उसलाई त्यसको अधिकार छ र कोही देखाउन चाहन्छ भने पनि उसलाई देखाउने अधिकार छ। यसरी दुवै मजा लिँदैछन् भने हामीले बीचमा बाधा किन तेर्साउने? उनीहरूलाई लिन दिनुपर्दछ। कुनै बेला बुझे भने त ठिकै हो, त्यसमा जो हेर्दैछन् उनीहरूका जीवन बिग्रिँदैछ, जो देखाउँदैछन् तिनको चाहिँ अझै खराब हुँदैछ। किनभने हेर्नेहरू त सम्भवतः जाग्लान् पनि, कहाँको खेलमा पर्दैछौँ भन्ने, अनि देखाउनेहरूको चाहिँ अहङ्कारको कति तृप्त भइरहन्छ भन्ने कुराको उनीहरूलाई विचारै हुँदैन। त्यसैले मेरा लागि साई बाबा जस्ता मानिस दयाका पात्र हुन्, दयनीय हुन्। उनको जीवन त माटामै मिल्दैछ, चमत्कारसँग धर्मको कुनै सम्बन्ध छैन। प्रश्न, भगवान कसैलाई कसैलाई पनि मानिन्छ? मेरा दृष्टिमा त भगवान बाहेक अरू केही नै छैन। कोही जागृत भगवान हो, कोही सुसुप्त भगवान हो, कोही असल भगवान हो, कोही खराब, बाँकी भगवान बाहेक केही पनि होइन। प्रश्न, के भगवान खराब पनि हुन्छन्? अवश्य, किनभने त्यसभन्दा बाहेक अरू केही पनि छैन। त्यसबाट हामीले खराबलाई काटिदियौँ भने त फेरि खराब कसरी हुन्छ र? हुनु मात्र उसको हो। त्यसैले कोही रामको अनुहारमा भगवान, कोही रावणको अनुहारमा भगवान, तर रावणलाई हामीले उसभित्र भगवान छैन भन्यौँ भने त रावण हुनुको केही उपाय नै रहँदैन। ऊ कसरी होला र? अस्तित्व नै उसैको हो। त्यसैले हामीलाई के कठिन लाग्दछ भने खराब भगवान कसरी, चोर भगवान कसरी, बाँकी त्यही हो भने त चोरमा पनि त त्यही हुन्छ। उसको हुनु नै सबै थोक हो। त्यसैले कुनै पनि वस्तु ऊभन्दा बाहिर छैन। सामान्यतया हाम्रो धारणा कस्तो छ भने भगवान कहीँ सातौं आकाशमा बसेर कुनै व्यक्तिले सारा संसारलाई चलाइरहेको छ, यो केटाकेटीपन हो, त्यसको कुनै अर्थ छैन। भगवान भन्नाले मेरो अर्थ हो अस्तित्व हुनु मात्र। अनि जुन दिन कोही शुद्ध हुनुलाई बुझ्दछ, आफ्ना उपाधिहरूबाट पन्छिएर, आफ्ना रोगहरूबाट पन्छिएर जुन दिन शुद्ध हुनुलाई अलिअलि बुझ्दछ, त्यही भगवान हुन्छ। त्यसैले हाम्रो यो देश नै एक्लो त्यस्तो देश हो जसले आँट गरेर के भनेको छ भने सबैमा भगवान छ, अनि भगवानलाई अलग नराखेर हामीले प्रत्येकका भित्र केन्द्रमा राखिदियौँ। त्यो हुनाको सहज गुण हो। नजान, सुतिराख, नचिन, यो हुन सक्दछ, तर त्यो पनि तिम्रो खुसी। कुनै भगवानले आफूलाई चिन्न चाहँदैन भने के नै गर्न सकिन्छ र? उसले नचिनोस्, तर जुन दिन चिन्नेछ त्यस दिन विचार गर्नेछ। त्यसैले भगवान तपाईँहरूबाट अलग वस्तु हो भन्ने मेरो धारणा छैन। मेरो धारणा के छ भने तपाईँको अस्तित्व नै भगवत्ता हो। जसरी माछालाई सागर कहाँ छ भनेर थाहा हुँदैन, थाहा होस् पनि कसरी, किनभने त्यसैमा उत्पन्न हुन्छ, त्यसैमा बाँच्दछ, त्यसैमा मर्दछ। माछालाई त त्यतिखेर मात्र सागरको पत्तो हुन्छ जब कसैले तानेर उसलाई किनारामा राखिदिन्छ, त्यो पानी बाहिर लगिदिन्छ अनि त्यो छटपटाउन थाल्छ पानी बाहिर। त्यसपछि माछालाई त्यो ज्ञान हुन्छ, ओहो सागरको महत्त्व, अनि माछा थाहा हुन्छ। हो त्यस्तै हाम्रो समस्या के हो भने भगवानलाई छोडेर कुनै किनारा पनि हुँदैन जहाँ तानेर हामीलाई राख्न सकियोस्। त्यसैले हामीलाई उसको हुनाको पत्तो पनि चल्दैन, त्यो के हो, कहाँ छ भनेर। माछो किनारामा आएर छटपटाउँछ अनि मात्र उसलाई के थाहा हुन्छ भने जो सधैँ आफूसँग थियो हरायो, तर जतिखेर थियो त्यति बेला त थाहा पनि पाए भएन। मानिसलाई भगवानबाट बाहिर तान्न सकिँदैन, यही नै समस्या हो। होइन भने त हामीलाई के थाहा हुन्थ्यो भने भगवान के हो। मानिसहरू के भन्दछन् भने भगवान भेटिँदैन, तर म के भन्दछु भने यद्यपि तपाईँले कहिल्यै गुमाउनु भएन, यही समस्या छ। एकपटक मात्रै पनि उसलाई गुमाउनु भएको भए उसलाई पाउनुहुन्थ्यो।
भेटिनका लागि गुमाउनु अत्यन्त आवश्यक शर्त हो। कुनै चिज तपाईँले भेटाउनु छ भने त्यसलाई गुमाउनु पर्ने त्यो शर्त हुन्छ। अनि गुमाउनु, आज गुमाउनु भएको छ भने फेरि पाउनु भयो भने त्यसको पाउनुको मजा हुन्छ, बेग्लै आनन्द हुन्छ। यद्यपि हामी त्यसैमा बाँचिरहेका छौँ, हामी त्यही हौँ, त्यसैले हामीलाई थाहा नै हुँदैन भगवान के हो भनेर। त्यही भगवानमा हामी बाँचिरहेका छौँ। अनि मेरा मनमा यद्यपि म के देख्दछु भने खराब पनि उही हो, खराबीप्रति पनि मेरा मनमा कुनै खराब भाव रहँदैन। त्यो म त्यसलाई म आध्यात्मिक रूपान्तरणको रसायन मान्दछु। सबै उही हुन् भन्ने मेरो विचार छ भने त जसलाई हामी खराब भन्दछौँ त्यो पनि उही हो। त्यसैले खराबीप्रति खराबीको कुनै भाव रहँदैन। ठिक छ, त्यो पनि ठिक छ, त्यो खराब पनि ठिक छ, त्यो नराम्रो पनि ठिक छ, त्यो पनि ठिक छ, त्यो सब ठिक छ, त्यो सब भगवानकै खेल हो, भगवानकै लीला हो, भगवानकै त्यो अस्तित्वभित्र पर्छ। सम्भवतः त्यो पनि अनिवार्य भाग हो। सम्भवतः त्यस बिना पनि जगत रहन सक्दैन। जसरी अँध्यारो बिना प्रकाश हुन सक्दैन र मृत्यु बिना जीवन हुन सक्दैन, सम्भवतः त्यसै गरी रावण बिना राम पनि हुन सक्दैन। सम्भवतः परमात्मा हुनको अर्थमा यी दुवै कुरा सँगै सम्मिलित किन छन् भने राम हुँदा रावण पनि हुन्छ, नत्र भने त हुन सक्दैन। त्यसैले जुन द्वन्द्व हामीलाई यति विपरीत देखिन्छ त्यो भित्र गाँसिएको छ। राम कथाबाट रावणलाई अलिकति हटाइदियौँ भने त रामको प्राण नै निस्कन्छ। रामको कथामा कुनै मजा नै, आनन्द नै आउँदैन। रावण बिना त्यस कथामा के मर्म छ र? कथामा के नै बाँकी रहन्छ र? एक रावणलाई हटाइदिन साथ पुरै रामायण व्यर्थ हुन जान्छ। त्यसैले जब म असल र खराब एउटै सिक्काका दुई पाटा हुन् भन्ने देख्दछु, त्यतिखेर खराब पनि खराब रहँदैन। त्यसैले खराब मानिसलाई असल बनाऊ भन्ने मेरो कुनै चेष्टा पनि हुँदैन। मेरो चेष्टा कस्तो छ भने खराब मानिस राम्रैसँग खराब होस् र असल मानिस राम्रैसँग असल होस्। तपाईँले मेरा फरक बुझ्नुभएको छ होइन? पूर्ण खराब हुन पर्यो कि त पूर्ण राम्रो हुन पर्यो, एकदम राम्रो हुन पर्यो। त्यो पूर्ण खराब भयो भने यो दुईटै कुरा यो एउटा सिक्काका दुईटा पाटा रहेछन् भन्ने कुरा बुझ्छ। खराब मानिस असल होस्, रावणलाई राम बनाओ भन्ने मेरो कोसिस छैन, त्यसको केही मतलब निस्कदैन। सबै खराब हुनेछ, सबै खराब हुनेछ। अब अरू के नभन्नुहोस् भने रावण कुनै दिन राम बन्यो भने त बिचरा रामलाई तत्कालै रावण बन्नुपर्ने हुन्छ, किनभने त्यसबाहेक अरू उपाय पनि छैन, कुनै उपाय छैन। रावण राम्रो रावण होस्, शानदार पुरै प्रकट होस् अनि आफ्ना प्रतिभामा राम पुरै प्रकट होउन्, अनि मात्र त्यस खेलको पुरा रूप आउनेछ। म त कसैलाई पनि तपाईँ यस्तो हुनुहोस् भन्दिनँ, म भन्दछु तपाईँ जे हुनुहुन्छ पुरा रूपमा त्यही हुनुहोस्। यस्तो बन्नुहोस् भनेर कसैले ढाँचा दिँदैन, अनि म को हुँ ढाँचा दिने? तपाईँ जे बन्न सक्नुहुन्छ त्यही बन्नुहोस्, त्यसमा पुरै लाग्नुहोस्। अनि कसरी पुरै लाग्न सक्नुहुन्छ भनेर चाहिँ म अवश्य भन्दछु। अनि जुन दिन तपाईँ जे हो त्यो बन्नुहुनेछ त्यस दिन तपाईँलाई परमात्माको प्रतीत हुनेछ, किनभने जुन दिन तपाईँ आफ्नो व्यक्तित्वमा पुरै फस्टाउनुहुनेछ त्यही अनुभव हो उसको। व्यक्ति पुरै फस्टाउनु नै उसभित्र जे लुकेको छ त्यसका सबै पखेटासम्म फैलिनु नै अनुभव हो। त्यसैले मेरा लागि त सबै भगवान हुन्, म पनि भगवान हुँ भन्ने भाव उत्पन्न भयो भने त तपाईँको जिन्दगी बदलिन सुरु हुन्छ। क्षुद्रसँग आफ्नो नाता किन जोड्नु?
नाता नै जोड्नु छ भने विराटसँग नै जोड्नु पर्दछ। यदि अब सम्बन्ध गाँस्नु नै छ भने त्यो सानो मसिनो झिनो कुराहरूसँग के सम्बन्ध गाँस्नु? त्यस विराट अस्तित्वसँग, त्यही परमात्मासँग, त्यही भगवानसँग सम्बन्ध गाँस्नु छ। त्यही नै बन्नु छ आफू स्वयं। यो थोपा त्यस सागरमा, यो पानीको थोपा, एउटा पानीको बुन्द त्यस सागरमा मिसिएर त्यो म पुरै सागर बन्नु छ। प्रश्न, हामीलाई चमत्कारका विषयमा अझै बुझाउनुहोस्। तपाईँले जे भन्नुभयो त्यो ठिक कुरो हो। त्यो चमत्कारका समयमा जब परिणाम आउँदछ त्यतिखेर काकतालीले मकैले खुला हुनु, जे घटित हुन्छ त्यसको परिणाम आउँदछ। त्यसैले त्यो काकताली हो कि आत्म परामर्श हो, साँचो कुरा के हो? धेरै कारण हुन सक्दछन्, तर चमत्कार चाहिँ होइन। चमत्कारिक पनि लाग्दो हो, चमत्कार होइन। मानिसका मनमा धेरै नियम छन् जुन हामीलाई थाहा छैन। त्यसैले ती नियमहरूका कारण धेरै घटना घटित हुन्छन्। एक युवक म कहाँ आउने गर्दछ। पहिलो पटक जब आएको थियो उसलाई कुनै चिकित्सकले पठाएका थिए। उसको पेटमा पीडा थियो। ऊ चिकित्सकको उपचार गराउँदा गराउँदा वाक्क भइसकेको थियो। त्यसैले उनले त खालि आफ्नो समस्या टारे, किनभने ती चिकित्सकले मलाई भने, मैले त उसलाई किन पन्छ्याएँ भने ऊ दिनहुँ मेरो क्लिनिकमा आएर बस्दथ्यो अनि त्यसका कारण अरू रोगीहरूमाथि नराम्रो प्रभाव पर्दथ्यो। किनभने ऊ के भन्दथ्यो भने एक वर्ष भइसक्यो अहिलेसम्म ठिक भएन। त्यसैले मैले उसका अगाडि हात जोडेँ र के भने भने तिमी उनी कहाँ जाऊ, अब उनीबाटै ठिक हुनेछ, मबाट ठिक हुने छैन। खालि पिण्ड झुन्ड्याउनलाई तपाईँ कहाँ पठाएको थिएँ, ऊ त ठिक पो भयो। ऊ म कहाँ आयो अनि के भन्यो भने ती चिकित्सकले भनेको मलाई तपाईँका हातले छोएको पानी दिनुहोस्। मैले भने कुरो के हो? उसले के भन्यो भने के यो सोध्ने कुरो हो? एक वर्षदेखि मलाई पेटको समस्या छ। त्यसैले जसलाई चिकित्सकले निको पार्न नसकेको होस् ऊ चमत्कारबाटै विषयक हुन्छ, किनभने चिकित्सकले जाति बनाउन सकेनन्। त्यसको अर्थ के हो भने शरीरमा कुनै रोग छैन, नत्र भने त चिकित्सकले नै विषयक बनाउने थिए। त्यस्तो कुनै कुरै थिएन, रोग खालि मनमा छ। उसलाई के ख्याल छ भने पीडा चाहिँ पेटमा छ। मैले उसलाई हुँदैन भने, उसलाई के भने भने म त्यो काम गर्दिनँ, किनभने भोलि अरू मानिस पनि आउलान्। अनि उसले मेरा गोडा समात्यो। उसले के भन्यो भने तपाईँ के भन्दै हुनुहुन्छ, म कसैलाई भन्दै भन्दिनँ। मैले भने यो कुरो लुक्दैन, तिमी वर्ष दिनदेखि रोगी थियौ अनि निको भयो भने त तिमी ठिक हुनेछौ, तर म फस्नेछु, किनभने अरू मानिसहरू आउनेछन्। मैले उसलाई राति 12 बजेसम्म रोकेर राखेँ। जब ऊ छाती पिटी पिटी रुन थाल्यो, मेरी आमा त्यही हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने यस बिचराले पानी मात्रै मागेको हो, म 3 घन्टादेखि तिम्रा कुरा सुन्दैछु, उसलाई पानी देऊ, ठिक होस् कि नहोस्, झन्झट पन्छ्याऊ र सुत। तर उसलाई 3 घन्टासम्म रोक्नु जरुरी थियो, किनभने मैले उसलाई जतिन्जेल रोकेँ उति नै उसलाई के पक्का हुँदै गयो भने पानीमा केही छ, होइन भने त रोक्ने कुरो त के थियो र। करकापमा परेर मैले उसलाई दिएँ अनि के भने भने तिमीले आफ्ना घरमा पनि कसैलाई भन्ने छैनौ भनेर किरिया खाऊ। जब उसले किरिया हाल्यो अनि मैले उसलाई पानी दिएँ। पानी खाना साथ उसले भन्यो, लौ मेरो पीडा त हरायो। यसरी उसको पीडा छुमन्तर भयो। यो न त कुनै संयोग हो न कुनै चमत्कार नै हो, उसको भ्रम थियो। अनि भ्रम निस्कन साथ निस्कनका लागि एउटै उपाय के थियो भने विश्वास पलाओस्, अरू कुनै उपाय छैन। भ्रमबाट निस्कने एउटै उपाय के छ भने त्यसभन्दा ठुलो भ्रम उत्पन्न होस्। उसलाई के भ्रम भयो भने पेटमा पीडा छ। अब उसलाई के भ्रम छ भने म चमत्कारी हुँ, यो ठुलो भ्रम हो। अनि जसले पेटमा झुटो पीडा जन्माएको हुन्छ उसले झुटो चमत्कारी पनि उत्पन्न नगर्ला भन्ने कठिनाई के छ र? त्यो उसैको खेल हो, त्यसमा मेरो लिनुदिनु केही पनि छैन। हिजोसम्म जसले पेटमा पीडा उत्पन्न गरेको थियो, चिकित्सकलाई एक वर्षसम्म जसले हरायो, ऊ सानोतिनो मानिस त होइन, भ्रम उत्पन्न गर्न सक्दछ। अनि पीडासरी भ्रम उत्पन्न गर्यो, त्यसबाट दुःख नै पायो। तर यो त सुखद मामलो थियो। उसले भुटको भित्र पस्न नपाई के भन्यो भने आश्चर्य, यो त चमत्कार भयो। अनि उसले के भन्यो भने त्यो किरिया सिरिया म मान्दिनँ, किनभने मेरी आमाको स्वास्थ्य खराब छ। अनि तपाईँ यो कुरो थाहा पाएर छक्क पर्नुहोला। उसले एउटा सिसी राख्न थाल्यो, त्यो मलाई छुवाएर लैजान्थ्यो र रोगीलाई निको पार्न थाल्यो। किनभने उसलाई देखेर रोगी, उसका छरछिमेकी सबैलाई के थाहा थियो भने ऊ दीर्घ रोगी हो, ऊ त बिसेक हुने मानिस होइन। ऊ निको भयो। अनि मानिसहरू उसलाई कुन तरिकाले निको भयो भनेर सोध्न थाले। यसरी ऊ अनेकौंलाई निको पार्न थाल्यो। अब मैले उसलाई सम्झाउन खोज्दा पनि सम्झाउने कुनै उपाय छैन, किनभने ऊ बिसेक भइसकेको छ। त्यसैले जाति हुने एउटा नियम छ। सयमा 99 रोगहरू मानसिक हुन्, त्यसैले 90 रोगहरू त चमत्कारबाटै बिसेक हुन सक्दछन्। अनि मानसिक रोगभन्दा बाहिरका जुन 10 रोग छन् तिनमा पनि चमत्कारको प्रभाव पर्न सक्दछ। तपाईलाई झुक्क्याउन सकिन्छ। जसरी झुटो रोग उत्पन्न हुन सक्दछ त्यसरी नै साँचो रोग पनि बिर्सन सकिन्छ। सम्मोहनमा दुई किसिमका प्रयोग छन्। अहिले कसैलाई सम्मोहित गरियोस् र एउटा खाली कुर्सी राखियोस्। जब ऊ सम्मोहित हुन्छ अनि उसलाई के भनियोस् भने खाली कुर्सीमा उसको कुनै परिचित आएर बसेको छ। फेरि उसलाई भन्नुहोस् आँखा उघार, त्यहाँ कुर्सी खाली हुन्छ। उसले बारम्बार के देख्दछ भने फलाना मानिस बसेको छ, जो छैन त्यो देखिन थाल्दछ। त्यसको उल्टो पनि हुन्छ। कुर्सीमाथि बसेको मानिसलाई देखाएर उसलाई के भन्नुहोस् भने कुर्सी खाली छ, यहाँ कोही पनि छैन। त्यसपछि उसलाई आँखा उघार्न भन्नुहोस्, उसले देख्दैन। हाम्रो मन जे देख्न चाहन्छ त्यो नभए तापनि देखिन सक्दछ, अनि हाम्रा मनले जे देख्न चाहँदैन त्यो भए पनि देख्न सकिँदैन। त्यसैले यसका लागि जरुरी के छ भने धेरै गहिरो आस्थाको भाव उत्पन्न होस्। चमत्कारी व्यक्तिले कति काम गरिरहेको हुन्छ भने उसले ठिक छ भन्ने विश्वास उत्पन्न गराउँदछ। अब यसमा कठिनाई के छन् भने चमत्कारी व्यक्ति, जसरी मैले यो कुरो तपाईलाई भनिदिए, अब तपाईको पेटमा पीडा छ भने त म केही पनि गर्न सक्दिनँ, त्यो बेकार हुन्छ, मेरो चमत्कारले काम गर्दैन। तपाईको पेटमा पीडा छ भने त म त्यतिखेर मात्र तपाईलाई विषयक बनाउन सक्दछु जब मैले आफ्नो वरिपरि म चमत्कारी हुँ भन्ने पुरै हावा बनाएर राखुँ। यसमा अलिकति पनि व्याख्या खतरनाक हुन्छ। यसमा तपाईको अलिकति पनि व्याख्या प्रष्ट भयो भने त तपाईलाई मबाट लाभ हुन सक्दैन। तपाईलाई लाभ त कुन आधारमा हुन सक्दछ भने म चमत्कारी हुँ, म लाभ पुर्याउन सक्दछु, तपाई आफैबाट तपाईलाई लाभ भएको छ, म त बहाना मात्र हुँ भनेर मैले तपाईलाई भने भने निको भइसकेको पीडा पनि बल्झन सक्दछ, अवश्य बल्झन सक्दछ। किनभने त्यसको अर्थ के हो भने चमत्कार तपाईलाई आफूमाथि भरोसा छँदै छैन, यही त समस्या हो। त्यसैले अर्को कोही चाहिन्छ। आत्मविश्वासको कमी नै तपाईको रोगको आधार हो। त्यसैले तपाईलाई आत्मविश्वास दिने कोही चाहिन्छ, उसले जसरी भए पनि देओस्। त्यसैले त्यो विश्वास जति प्रतिष्ठित हुन्छ उति नै लाभ हुन्छ। तपाईलाई मैले साँच्चै निको पार्नु छ भने त मेरा वरिपरि 20-25 मानिस चाहिन्छन्, जसले तपाईँ आउन साथ भन्न थालुन्, कसैको तिघ्रा जाति भयो, कसैको कान निको भयो, अनि यिनीहरू आफै भेला हुन्छन्, यिनीहरूलाई बटुल्नै पर्दैन, किनभने म कहाँ 10 मानिस आए र तीमध्ये 2 जाति भए भने बिसेक हुन नसकेका 8 मानिसहरू अरूकै खोजीमा लाग्नेछन्। उनीहरू यहाँ किन आइरहन्छन् र? निको भएका 2 मानिस चाहिँ यहाँ आउनेछन्। मेरा आसपास यस प्रकारका मानिसहरूको घुइँचो लाग्दछ जो मबाट जाति भएका थिए। अनि जब एउटा नयाँ मानिस रोग लिएर आउँदछ, रोग त ऊ जोड्नै चाहन्छ, छोड्नै चाहन्छ। यहाँ के देख्दछ भने यसको यो छुट्टो, उसको त्यो छुट्यो, यसको यो छुट्यो, उसको त्यो छुट्यो। म आउनुभन्दा पहिले नै प्रशस्त चमत्कार भइसकेको हुन्छ। ऊ मका आउनको अर्थ के हो भने त्यस ऊमाथि अन्तिम त्यान्द्रो राख्नु हो, ऊ विषेक हुनेछ। यसरी निको हुने कुरो सोझै मनको नियमबाट भइरहेको छ। तपाईँ नै रोग उत्पन्न गराइरहनु भएको हुन्छ, त्यसैले चमत्कार देखाइँदैछ, नत्र भने त कहीँ कतै चमत्कार चाहिँदैन। तर यस्ता चमत्कारहरू खतरनाक हुन्छन्। खतरनाक किन छन् भने तपाईँको रोगको आधारशिला बनेको मूल बदलिँदैन, रोग बदलिन्छ। त्यस मानिसको पेट जाति भयो, तर त्यो मानिस त उही हो। भोलि उसले टाउको दुखाइ उत्पन्न गर्दछ अनि उसलाई फेरि कुनै चमत्कार चाहिन्छ। पर्सि उसले गोडामा समस्या उत्पन्न गराउँछ। उसको मन त उही नै हुन्छ। एकातिरबाट रोग हट्दछ, अर्कातिरबाट समाउँदछ। त्यस मानिसलाई केही पनि लाभ पुगेको हुँदैन, किनभने उसलाई लाभ त त्यतिखेर हुन सक्दछ जब उसले के बुझोस् भने रोग म आफैले उत्पन्न गर्दैछु, अनि होस पुर्याएर त्यस रोगलाई छोडिदियो भने त त्यस मानिसले फेरि कहिल्यै पनि रोग जन्माउने छैन। त्यसैले अब मेरा सामु सधैँ दुई विकल्प के रहन्छन् भने म तपाईँलाई एउटा रोगमा सहायता गरेर छोडिदिउँ कि तपाईँ अर्को रोग बल्झाउनुहुन्छ। मेरा लागि त सजिलो काम के थियो भने तपाईँको एउटा रोग ठिक पारिदिएँ, तपाईँलाई के लाग्यो भने ट्वाट्टै निको भयो, कुरो सकियो। त्यसमा सम्झाइ बुझाइ गर्नुपर्ने खण्डै छैन, त्यसमा सम्झाइ बुझाइ गर्नुपर्ने काम रत्ती पनि छैन। त्यसमा चमत्कारी पुरुष जति चुप लाग्यो त्यति नै राम्रो हो, किनभने तपाईँलाई बुद्धि दिनु ठिक हुँदैन, अबुद्धिबाटै तपाईँलाई लाभ भइरहेको हुन्छ। अर्को कुरो के हो भने मैले तपाईँलाई तपाईँका सबै रोग दुःखका कारण के हुन् भनेर बुझाउन थाले भने त म चमत्कारी हुनको अर्थ रहँदैन। त्यसैले त म तपाईँसँग सङ्घर्ष गरौँ, तपाईँको बुद्धि तिखारू, हटाउँ फ्याँकु, नयाँ बनाऊ, अनि कुनै दिन कस्तो आइदेला भने न तपाईँलाई झुटो रोगले समाउला न झुटो चमत्कार नै चाहिएला। तपाईँ आफ्नो रोगबाट मुक्त हुनुहोला आफ्नै बुद्धिमा। त्यसका लागि त तपाईँलाई सहयोग गरौँ। साँचो शिक्षक म त्यसलाई मान्दछु जसले तपाईँलाई स्वतन्त्र हुन सहायता गरोस् र एक दिन तपाईँ मुक्त हुनुहोस् र स्वतन्त्र हुनुहोस्, आफ्ना खुट्टामा उभिनुहोस्। अनि म झुटो शिक्षक त्यसलाई भन्दछु जसले तपाईँको रोगलाई पनि निको पारोस्, तर त्यही कारणबाट गरोस् जुन कारणले रोग लागेको थियो। मैले एउटा कथा भन्दै आएको छु। एउटा घरमा एक पाहुना आए, पाहुना तरुणा थिए। त्यसैले नबिग्रिउन् भनेर घरका मानिसले के डर देखाइदिएका थिए भने बजार नजानु, राति चलचित्र हेर्न नजानु, बाटामा मसानघाट पर्दथ्यो। त्यसैले के भनिएको थियो भने त्यस मसानको बाटो हिँड्नु धेरै खतरनाक हुन्छ, भूत प्रेत अनि उसलाई भूतप्रेतको डर उत्पन्न भयो। त्यसैले ऊ राति चाहिँ बस्तीतिर जाँदैनथ्यो। तर बिस्तारै बिस्तारै डर कतिसम्म बढ्यो भने ऊ दिउँसै पनि एक्लै जान नसक्ने भयो। अनि घरका मानिसहरूले भने, यो त समस्या भयो, जुन भूत प्रेतका कारण रातिका लागि डर देखाएका थिए तिनले कुनै खण्ड त मान्दैनन्, तिनले दिउँसो पनि तर्साउँछन्। डर नै त कारण थियो। डरले समात्यो। अब त दिउँसै पनि के भन्न थाल्यो भने कोही साथ लागे भने त बस्तीभित्र जाउँला। त्यसैले उनीहरूले भने केही उपाय गर्नै पर्यो। त्यसैले उसलाई एक फकिर कहाँ लगे अनि ती फकिरले भने, यसमा केही समस्या छैन, म यो बुटी बाँडिदिन्छु। यस बुटीमा कति शक्ति छ भने कुनै पनि भूत प्रेत सामुन्ने आउन सक्दैनन्। तिमी बुटी बाँधेर मसान घाटबाट हिँड। त्यो मानिस बुटी बाँधेर मसान हुँदै गयो। त्यहाँ कुनै भूत थिएनन्, कोही आउँदा पनि आएनन्। तर उसले के भन्ठान्यो भने बुटी। अब ऊ बुटी बिना त एक मिनेट पनि रहन नसक्ने भयो, किनभने राति बुटी फुकालेर राख्दा पनि भूत प्रेत नजिक आउलान् भनेर ऊ अत्तालिन थाल्यो। अब त त्यस बुटीको पो समस्या भयो। तर रोग त उही नै छ। भूत प्रेतसँग डराउँथ्यो, अब बुटीसँग डराउन थाल्यो। कतै बुटी नहराओस्, कसैले बुटी नचोरिदियोस्, वा बुटी नझरोस्, वा बुटीसँग कुनै अशिष्टता नहोस्, वा बुटी अपवित्र होला वा अरू नै केही होला। अब ऊ 24 घन्टा बुटीले घेरियो। रोग जहाँको त्यही छ। हिजोसम्म भूतले तर्साउँदै थिए, अब बुटीले तर्साउन थालेको छ। अब उसलाई बुटीबाट छुटकारा गराउनु पर्यो। मूल आधार त्यही रहे पनि हामी उसलाई अर्कै चिज दिएर बुटीबाट छुटकारा दिन सक्दछौँ। मेरा सबै प्रक्रिया कति मात्र हुन् भने तपाईँलाई बुटी दिनु नपरोस्। तपाईँको रोग छ भने केही दिन लागुन्, गाह्रो पनि होला, केही फिक्री छैन, त्यसमा पनि प्रौढता आउनेछ। तर नयाँ रोगले नसमातोस् र रोग हराओस्, त्यसैलाई म वास्तविक चमत्कार भन्दछु। बाँकी सबै धोका हुन्। अनि मनले कति कुशलतापूर्वक उभ्याउँदछ भने हामीलाई पत्तो नै छैन। अनुसन्धानले के भन्दछ भने 100मा 3 सर्पमा मात्र बिख हुन्छ, 97 सर्पमा बिख हुँदै हुँदैन। तर मानिस 3%बाटै धेरै मर्दछन्। अनि जुन सर्पले टोके पनि मर्ने डर उत्पन्न हुन्छ, त्यसमा बिख छँदै छैन भने तपाईँ कसरी मर्नुहुन्छ? सर्पमा बिख छँदै छैन, तर मानिसलाई टोक्दछ र ऊ मर्दछ। मानिस सर्पबाट कम मर्दछ, सर्पले टोक्यो भनेर चाहिँ मर्दछ। वास्तविक विष सर्पमा हुँदैन, मानिसका मनमा हुन्छ सर्पले टोक्यो भन्ने। त्यसपछि त मुसाले नै टोकेको किन नहोस्, त्यसले केही फरक पर्दैन, मानिस मर्दछ। त्यसैले सर्पलाई झार्न सकिन्छ, किनभने कुनै बिख त हुँदैन। 97 अवसरमा सर्प झार्ने मानिस सफल हुन्छ, किनभने बिख त हुँदै हुँदैन। मानिस मर्ने वास्तविक कारण अर्को हुँदैन, त्यो ख्याल बाहेक। त्यसैले मेरा एक मित्र सर्प झार्ने काम गर्दथे। उनले केही सर्पहरू पालेका थिए। यो चाहिन्छ पनि। जब उनका छोरालाई सर्पले टोक्यो, उनी दौड्दै म कहाँ आएर भने, तपाईँ नै केही गर्नुहोस्। मैले के भने भने तपाईँले त कतिका झारिसक्नुभयो। उनले भने, त्यो तरिकाले यसमाथि काम गर्दैन। छोरो जान्दछ, जुन तरिका हो त्यो छोराले जान्दछ, त्यस ज्ञानसँग यो खराबी हुन्छ। मैले त्यस केटासँग पनि सोधेँ, तिमी किन अत्तालिएका हौ तिम्रा बाबुलाई? उसले भन्यो, उहाँको कुरो मलाई थाहा छ, म माथि उहाँको जुक्तिले काम गर्दैन, किनभने म आफै उहाँका सर्पलाई छोड्ने काम गर्दछु। जब कुनै सर्पले टोक्दछ, उनीहरूले सर्प पालेका हुन्छन् अनि उनीहरू मन्त्र सन्त्र पढ्दछन् र मुखबाट पुत्कार निस्किन्छ, पुकार निस्किन्छ अनि उनीहरू च्याटिन्छन्। त्यसपछि सर्पहरू बोलाउँछन् अनि जुन सर्पले टोकेको हुन्छ त्यो आउँदछ, बाहिरको ढोकाबाट घर्साँदै भित्र आउँदछ। जब सर्पले टोकेको त्यस रोगीले सर्प आउँदै गरेको देख्दछ, ऊ पनि चमत्कृत हुन्छ। त्यस सर्पले टोकेको थियो। कहिलेकाहीँ 6-6 घन्टा पनि लाग्दछन्, किनभने सर्प धेरै टाढा हुन्छ। त्यो आओस् अनि नहुन्छ। त्यसपछि सर्प आउँदछ। त्यो सर्प आएर थरथरी काप्न थाल्दछ र झारफुक गर्नेका अगाडि टाउको बजार्न थाल्दछ अनि रोगी त आधा निको भइहाल्दछ। उसले भन्यो, गजबकै चमत्कार छ। फेरि उनीहरूले सर्पलाई के भन्दछन् भने, जहाँ उसलाई टोकेको हो त्यही ठाउँमा उसको रगत चुस। अनि त्यस सर्पले मुख टाँसेर त्यहाँबाट ती सबै तालिम पाएका सर्पहरू हुन्, दुई चार थोपा रगत चुहुन्छन्, उनीहरू भन्दछन्, भयो, त्यसले बिख फिर्ता लिन्छ। उनको छोरालाई टोक्यो। अब त्यो केटो के भन्दछ भने, म आफै छोड्दछु, त्यसैले ठुलो समस्या छ। अनि बाबु पनि के भन्दछ भने, यसमा मेरो काम चल्दैन, तपाईँ केही गर्नुहोस्। त्यसैले यो सारा चमत्कारको संसारमा तपाईँका ती रोगहरू निको हुँदैछन् जुन कहिल्यै छँदा पनि थिएनन्। यसको अर्थ के होइन भने तपाईँलाई कष्ट चाहिँ भएको थिएन, तपाईँलाई कष्ट भएको थियो। तपाईँ मर्न पनि सक्नुहुन्थ्यो, त्यो हुन पनि सक्दछ। अनि लाभ चाहिँ तपाईँलाई दिइन्छ। त्यसैले लाभ पुर्याउनेलाई दोष दिनुपर्ने कारण छैन। जबसम्म तपाईँ हुनुहुन्छ त्यतिन्जेल कसैले ख्याल ख्यालको सर्प झार्नुपर्ने हुन्छ। यो तपाईँका कारण नै भएको उपद्रव हो। यो कुरो थाहा पाउँदा तपाईँ छक्क पर्नुहोला, किनभने यस्ता घटनाहरू भएका छन्। सुफी जुन्नैदका विषयमा अति प्रसिद्ध घटना छ। उनी सधैँ के भन्ने गर्दथे भने, उनले एउटा मानिसलाई मर्दै गरेको देखे। उनी एक कफी घरमा बसेर गफगाफ गर्दै थिए। अरू मानिसहरू पनि बसेका थिए। अनि एउटा मानिस आयो। त्यस कफी घरका मालिकले भने, तपाईँ अझै जिउँदै हुनुहुन्छ? त्यस मानिसले भन्यो, के कुरो गर्नुहुन्छ? म मरे भनेर के तपाईँलाई कसैले भन्यो? उसले भन्यो, कसैले पनि भनेको होइन, मैले नै सोचेको थिएँ, भुल भयो। पोहोर साल जब तपाईँ यहाँ बस्नुभएको थियो त्यस रात यहाँ तपाईँसँग अरू 3 मानिसहरू पनि बसेका थिए। चारैले यहाँ रातिको जुन भोजन गरेका थिए त्यो विषाक्त भएको थियो। तपाईँ त आधी रातमै उठेर जानुभयो। तपाईँलाई कतैतिरको यात्रामा जानु थियो। बाँकी 3 मरे। त्यसैले म के सोच्दथेँ भने तपाईँ पनि मरिसक्नु भयो होला। ऊ एक वर्षपछि फर्किएको थियो। त्यो सुन्नासाथ ऊ बेहोस भएर लड्यो। जुन मानिस थियो त्यो पोहोर साल जुन्नैदले लेखेका छन्, जब मैले उसलाई बेहोस भएर लड्दै गरेको देखेँ अनि मलाई संसारका सबै चमत्कारहरूको ज्ञान भयो। अब जुन मानिस बाँकी थियो त्यो लड्यो, 3 मरे, विषाक्त भोजन, एक वर्षको दूरी नै मेटियो। त्यो एक वर्ष पहिलेको कुरो हो भन्ने पनि उसलाई ख्याल रहेन। उसलाई होसमा ल्याउन छरछिमेकबाट फुकफाक गर्नेलाई ल्याउनु पर्यो। बडो मुस्किलले ऊ होसमा आयो। मानिसको मन छ र त्यसका नियम छन्, त्यसैबाट सारा खेल चल्दछ। ओके, आजलाई यति नै। अब बाँकी आउँदो अर्को बसाइमा अर्को श्रृङ्खला। आज हामी भाग 12 कम्प्लिट गऱ्यौँ है त। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ धेरै राम्रो लाग्यो हैन। हामी सबै सुखको कारण पनि दुःखको कारण पनि हामी स्वयं आफै हो।
यहाँ बुझियो। यदि कुनै पनि रोग हामीलाई लागिरहेको छ भने त्यसको मूलभूत रूपमा, त्यसको डिप, त्यसको गहिराईमा त्यसको कारण पनि स्वयं हामी आफै हौँ। नत्र यदि हामीले त्यो पर्मिसन, त्यो प्रवेश आज्ञा, त्यो प्रवेश दिएनौँ भने हाम्रो एउटा बाल पनि कसैले हल्लाउन सक्दैन। यही बुझियो। झन् रोग अरू कुरा त धेरै टाढा छ। एनिवे, आउनुहोस् यो विषयमा हामी थोरै 10-15 मिनट जति मेडिटेसन गरौँ, ध्यान गरौँ। र तपाईँ पनि ध्यान गर्नुहोला। मैले बारम्बार भन्दै आइराखेको छु र म गर्दै पनि आइराखेको छु। म डेली कमसेकम प्रत्येक दिन मिनिमम म आधा घन्टा ध्यान त गरेकै हुन्छु। र मैले चाहिँ यो भन्दै आइराखेको छु, एक दिनमा 24 आवर हुन्छ, 24 घन्टा हुने गर्छ। 24 घन्टामा चाहिँ 23 घन्टा हामीले जेसुकै गरे पनि, फेसबुक चलाए पनि, टिकटक चलाए पनि, गेम खेले पनि, हैन, नाचे पनि, गाए पनि, पढे पनि, लेखे पनि, एक्सर्साइज गरे पनि, जुनसुकै जेसुकै कार्य गरे पनि, गलत होस्, सही होस्, राम्रो होस्, जेसुकै, र 1 घन्टा चाहिँ अनिवार्य रूपमा ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला। किनकि यसले तपाईँलाई रिफ्रेस गर्नेछ, ताजा बनाउनेछ। तपाईँभित्र भएका ती हरेक बेकारहरूलाई, ती नेगेटिभ नराम्रो त्यो ऊर्जाहरूलाई, नेगेटिभ ती चिजहरूलाई, बेकार चिजहरूलाई बाहिर निष्कासित गरिदिनेछ। तपाईँले 23 घन्टाभित्र जति लिनुभएको थियो त्यो बेकार तत्त्वहरू त्यसलाई बाहिर गरिदिनेछ। अनि तपाईँलाई त्यस पोजिटिभ कुरासँग, त्यस पोजिटिभ इनर्जीसँग, त्यस परम अस्तित्वसँग जोड्ने काम गर्छ यस मेडिटेसन। त्यसैले ध्यान गर्नुहोला। आउनुहोस्, ब्याकग्राउन्डमा ओमको ट्युन बजिरहेको छ, यसलाई म अलि लाउड गर्छु र हामी 10-15 मिनट जति ध्यान गरौँ। स्टार्ट। ढाँडलाई सिधा राख्नुहोस्।
Okay, thank you very much, धेरै धेरै धन्यवाद। यति बेला मैले अब थोरै ध्यान पनि गरेँ, तपाईँ पनि ध्यान गर्नुहोला।
ध्यान मात्र एउटा यस्तो चिज हो, यो एकदमै व्यक्तिक, निजी र त्यो स्वयं आफ्नो व्यक्तिगत अनुभव हो, निजी हो। यो कसैले कसैबाट यो लिन, कसैले कसैलाई दिन यो मिल्दैन। धन, पैसो, दौलत, ज्ञान, बुद्धि, विवेक हैन, अरू धेरै कुराहरू दिन मिल्छ, तर यो ध्यान चाहिँ तपाईँ स्वयं आफैले गर्नुपर्ने हुन्छ। यसको अनुभवबाट स्वयं जहिले पनि ध्यान, यो जहिले पनि यो ताजा फ्रेस हुने गर्छ, यो बासी चाहिँ हुँदैन। यसले तपाईँ पनि गर्नुहोला है त। यति भन्दै आउँदा दिनहरूमा, आउँदा बसाइहरूमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो बसाइबाट, यो श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु, छुटिन चाहन्छु, यो बसाइबाट छुटिन चाहन्छु। बिदा दिनुहोस्। नमस्ते, बाई बाई, जय नेपाल।